साथी गुड मर्निङ सबैजनालाई, welcome back to the NM vlog. अनि एनएम भ्लगमा चाहिँ आज चाहिँ हामी चाहिँ भाइ र म चाहिँ हाम्रो बसन्तीमा घर जाँदै गरेको होइन। अनि भाइ चाहिँ अब अचानक छुट्टीमा आएछ, त्यही भएर अनि भाइलाई लगेर म चाहिँ घर जाँदैछु। अनि त्यसपछि भाइलाई घर पुर्याएर म 2-4 दिन पछाडि फर्केर आउनुपर्ने हुन्छ। अनि यहाँनिर चाहिँ होइन हल्का फोटोहरू खिच्दैछ भाइले। अनि मैले पनि अघि फोटो खिचेँ डिएसएलआरबाट। अब आफ्नो डिएसएलआर घरमा छ होइन, अनि घरमा छ, अरूको डिएसएलआरबाट पैसा तिरेर खिच्नुपर्ने हुन्छ, यस्तै हो जिन्दगानी। अनि अब होइन घर पुगिन्छ, अब खाजासाजा खाइन्छ, घर जानुपर्ने हुन्छ। अनि बाउ आमा आज त माता तीर्थ औँसी पनि रहेछ होइन। आमालाई यसो सरप्राइज जस्तो, जस भाइ आउँछ भन्ने चाहिँ थाहा थियो, तर घर आउँदैछ अहिले नै भन्ने चाहिँ थिएन होइन। बाई the way एकछिन यहाँ बसौँ अनि त्यहाँबाट हुने कुरा हुन्छ। दामी यो चाहिँ होइन एउटा यहाँ चाहिँ टिकटक बनाउने उ रहेछ क्या, यो जुन घुमिरहेको छ नि यो डन्ठी बोकेर बिचमा, यसमा चाहिँ टिकटक बनाउने सेल्फी के भन्छ नि, के हो ट्र्याक्टरले मेरो उ नै डिस्टर्ब गरिदियो यार। अब हल्का कफी चिया खाएर बाटो तताउनु पर्ने हुन्छ, बाटो किनकि बाटो एकदमै लामो छ साथीहरू है त। हाम्रो सुकुटी चाउमिन खाजा सुरु भएको अवस्था, भाइले खाँदैछ है चिया होइन, बिहान बिहानै चाउमिन खाएर अब लाग्नु आँटेको हामी।
स्पेसल लम्मी।
नचपाइकन दामी हुन्छ तपाईँ, खानै पऱ्यो नि, के गर्नु। यहाँबाट देख्ने भ्यू चाहिँ दामी छ क्या साथीहरू, यस्तो दामी ठाउँमा खाएर खाँदै हेर्नुको मजै बेग्लै हुन्छ साथीहरू। खाइ ल खाएँ ल, कस्तो दामी ठाउँ,
भोक लाग्छ, खानु पर्यो कति हो।
के गर्नु साथीहरू,
त्यस्तै हो।
यस्तै हो, आफूतिर हुँदा यस्तो गर्नुपर्छ।
सो टिकटक बनाउँछौँ भनेर बिन्दास तरिकाले अब घर जाँदैछौँ होइन, टिकटक बनाउँछौँ।
भ्लग गर्दैछ केटो नि।
टिकटक कस्तो हुन्छ त भरे।
हामी चाहिँ पुवा खोलामा आएर यहाँ एकछिन चिसो खाँदै गरेको अवस्था। यहाँको होटल, हाम्रो साउदेन दिदीको होटल।
फेरि यो पनि देखाइदिनु न,
यसको यो चार्जरको हालत के हो यो, त्यो लगा न भाइ, सानो ए सानो अरे कालो टेप।
मलाई माया लागेर मैले नफ्याँकेको क्या। अब यो त सकिन्छ, फ्याँक्दा हुन्छ।
सो चिसो चिसो खाएर अनि हामी फेरि बाटो तताउँछौँ। राखेतिर भात खानुपर्ने हुन्छ, चिसो ठाउँमा एक भुँडी भात खाने अनि जाने। अब यहाँ रक्सेमा हामी चाहिँ कफी खाँदै अहिले कफी भात खानु पऱ्यो भनेको भात नखाने, अब मोमो खाने अरे भाइले, मोमो खान आँट्यो।
आइपुगेको छोरी सानो नौलाजुको बहिनी। अन्त होइन चोर परार नै
मोमो खाएर चाहिँ लाग्दैन हो फेरि।
म खाउँ है त, सुरु गरौँ है।
नि। अन्त कान्छाले खाजासाजा खुवाए र ज्वाइँ छोरी कहाँ आँटिरहेछन् बाटो छुटिहाल्यो त।
I hope मिठै छ होला।
अब छोरी मरिहाल्यो मरिहाल्यो कुटेर
धर
पिरो छ त्यो त,
गएको छ त ज्वाइँले यहीँको बङ्गलमा कुटेरै अन्त लगेर परामा भेट्ने गोली लगेर
किन किमा नै पिरो हो क्या हो?
हिजो मिठो भएको थियो मोमो है, हिजो मिठो भएको थियो तल बनाउँछ।
मौरीले थाहा पाएको मुर्दा
त्यो दामी बनाउँछ नि
धाउँदैछ ज्वाइँ
टपरी मोमो।
नल्लाजु घरका गएर।
ल साथी हो, म चाहिँ मूत्र विसर्जन गर्न आएको। हेर्नु न एज अलवेज होइन, यस्तो त यो हिउँदै बर्खै यस्तै हो क्या यहाँ चाहिँ, 24 घन्टा 24 महिना। अनि इमेजिन गरौँ न यहाँको मान्छेहरूले कसरी लुगाहरू सुकाएर कसरी लाउँछ, कसरी खान्छन्, कसरी सुकाउँछन् खानेकुराहरू। My God, यस्तो जाडो हुन्छ नि। ल्या यहाँ आइपुग्यो साथीहरू। लु यो कुन ठाउँ हो भन्नुहोस् भनेर भन्नुहोस् त नि। यो चाहिँ तम्बर खोला आइपुग्नु आँटेको। भाइले चाहिँ माछा किन्नु आँटेको छ, सुकुटी माछा।
अनि अब हामी फिदिम सिदिम निस्केर होइन सामानहरू हल्का थपेर जाँदैछौँ सिकुटी माछा लिएर खानुलाई। अब खानु पऱ्यो नि त होइन, माछा माछा चाहिँ यस्तो हुन्छ, पेरेङ्गोमा झुन्डिएको माछा। ल साथी हो, चाम्रे खाजा खानतिर लाग्यो अब। जे होस् यहाँ हाम्रो
मलाई चाहिँ किन दियो त्यहाँ मलाई कहाँ खान्छ म खाने मान्छे
बाटैमा आफ्नो आफन्तको घर पर्नुको मजा बेग्लै छ।
एकछिन एउटा चाहिँ डुबाइदिँदै गरौँ।
कान्छाले तङ्स खाँदैछ, म चाहिँ
खानु
दुइटा खाँदैन त, एउटा खान्छ होला कि।
ड्राइभर परे खाँदिनँ, म चाहिँ चाम्रे खान्छु।
ए कहाँ के दुइटा
छच्चौ
अब के गर्नु त नि, अघि डुबाइएन, अहिले अब हिँड्ने बेलामा नडुबाउँ कि।
अचार हो यो।
खान्छ है फेरि अचार भनेर।
ए साबुनको म त विदेशमा माछाको तरकारी।
सो गाइस खाजा साजा पनि खाइयो। अनि उहाँ चाहिँ मेरो ठुल दिदी हुनुहुन्छ,
यस
पोहोर परार कहिले म पोहोर हौ हस्पिटलमा मैले रुँगेको। अनि भ्लगहरू थियो नि त हल्का। अनि हाम्री ठुल दिदीको घर चाहिँ यो हो होइन। अनि पानी पऱ्यो यहाँ आइपुग्दा हेर्दा यो सबै ओरेन्जको बोट, सुन्तलाको बोट भयो।
ओरेन्जमा नै सुन्तला भन्दै हिँड्नु।
अनि सुन्तला यस्तो धेरै फल्छ नि साथीहरू यहाँनिर।
यहाँ पानी नभएर कति जस्तो यहाँसम्म
अनि म त प्रायः खानु आइपुग्छु सुन्तला। सुन्तला बगान यस्तो हुन्छ क्या साथीहरू होइन। अनि हाम्रो घर चाहिँ ऊ त्यो डाँडा पर्छ यतातिर, अहिले हामी पुग्नुपर्ने त्यहाँनिर होइन। यो डाँडा हुँदै त्यो डाँडा। अनि बाहिर म यतिखेरसम्म हामी यहीँ तेह्रथुममै घुमिबसेको छौँ। अब हामी पुग्नुपर्ने हुन्छ ताप्लेजुङ होइन। अनि हामी यहाँ तल जाँदै गरेको, यहाँ तल चाहिँ के भइरहेछ भने अस्ति बिजुली सर्ट भएर हाम्रो सोल्टिनीको घरै जलेको छ क्या। घर सबै जलेर होइन, सिर्फ मान्छेभन्दा अरू केही निकाल्नु नपाएको अवस्था भन्ने खबर सुन्नमा आएको थियो। अनि त्यो चाहिँ हेर्न जाँदै गरेको होइन। घर चाहिँ उतिनिर छ होइन, मान्छेहरू त्यहाँनिर रिपेयरिङ होइन घरै भइरहेछ।
त्यो बेला त आगो आगो त्यहाँबाट वाकुमा
कत्रो घर थियो होइन, घर त सबै उ भएछ। दिदी ऊ त्यो ढुङ्गा त खतरा छ, यो ढुङ्गाको कुरा गर्दै थियो अस्ति हाम्रो तुम्बाले हौ।
यसमा चढ्यो भने अझै पनि सक्दैन
को तुम्बा भने नि रामकुमार तुम्बाले।
यसमा चढ्यो भने अझै पनि सक्दैन अरे।
तुम्बाले कहिले देखेर ढुङ्गा?
अब उनीहरूलाई थाहा हुन्छ नि त अनि।
उनीहरूले चाहिँ ढुङ्गा थाहा हुन्छ, यो साधु सन्तहरूलाई ढुङ्गा र मूर्ति त नि कति थाहा हुन्छ।
ओडा र दिदी
ओडारहरू खापुङना मर्याङनाहरू थाहा हुन्छ नि।
सो साथीहरू
मूर्ति
यो ढुङ्गाको एउटा ऊ छ क्या हिस्ट्री, तर मलाई चाहिँ थाहा छैन। त्यो तुम्बाले अस्ति भन्थ्यो नि त, मैले बिर्सेँ
तुम्बालाई भन्दा हामीलाई थाहा छ कि तर यहाँ नि भन्दिनँ अहिले, यहाँ के के खाएको बेलामा भन्दिनँ नि, खाजा पानी खाएको बेलामा।
तर भन्दिनँ अहिले। ल ठिक छ, खाएको बेलामा खाजापानी खाएको मासु मासु खाएको बेलामा बोल्नु हुँदैन त्यस्तो कुरा।
यो जसले पनि सिद्धि शक्ति माग्यो भने जे दिन्छ त्यही, जे माग्छ त्यही दिन्छ।
तर एकदमै चोखो नितो हुनु पर्यो, शुद्ध होइन। जहिले पाए तैँले माग्दा त
ऊ आदि सुन्तला इल्ची अलैँची छ त्यो अनि के
ओए किम्बु त कालै छ त उता त।
ऊ माथि पनि छ ठुलो ठुलो किन्नु छैन हाम्रो मूर्ति त्यसरी पक्यो पाकेको।
एट कहाँ के खानु बज्यै खाजा खाएर हैरान।
ऊ त्यो कुटुमा त्यति बालेर जस्तो भोलिसम्म बल्छ
इ यो चाहिँ घर भएको ठाउँ हो होइन।
के गर
त्यो घर चलेकोले गर्दा।
यो चाहिँ यहाँ चाहिँ घर थियो, सोल्टिनीहरूको घर यहाँ यस्तो भएको छ। अनि
राकेशको चाहिँ नाम आएन।
चिनिन दुइटामा कुन कुन हो।
कुन फुट्यो कुन ब्लास्ट भयो भयो। अब यत्रो यत्रो हुँदाखेरि डोङ गर्ने है
अन्त अनि अर्को पनि छ नि त, अर्को पनि छ अनि
बिजोकै भएछ सोल्टिनीहरूको। ल अब यहाँ खतरा घर बन्दैछ, फेरि काठहरू सुरु हुँदैछ।
अनि त्यही भएर झन्
हाम्रो सोल्टिनीको हुनुहार भएको छ यहाँनिर।
कमसेकम यतिको गाह्रो त चाहियो।
अब घरको लागि
डबल गर्दा त इँटा त थरेर जाँदैन होला त होइन।
इँटा जान्छ, इँटा खतरै चाहिन्छ।
अलि मैले आउँछ होला नि त कति
कति दिन कुट्नुभयो दादा?
हाम्रो नुङ्गा दिदीहरूको सोल्टिनी दिदीहरूको
सोल्टिनी दिदीहरूको बिजोग भयो यार, कता खोकी पो लाग्छ त।
हेर यस्तो भएछ
ब्लास्ट भयो ब्लास्ट।
अन्त कस्तो चाहिँ भयो फुटेर जानु।
सानो त्यत्रो हुँदै बढ पड्किजाने क्या,
अर्को चाहिँ अर्को पनि छ, तर अर्को कहाँ
तर कसरी तातिएर हुँदो रहेछ हो।
कुकरको
त्यो ऊ त भित्र पेचकस त तल थियो मकहरू
अघि बिहान मकै गोड्दा
कुकर सोल्टिनी सुनहरू चाहिँ कहाँ गयो?
सुन त डढेर खरानी
भेटिएन नि, डल्ला पनि
डट गयो,
डढ गए।
भेटिएन,
ट्याप ट्याप भइसक्यो, ट्याप ट्याप।
कान्छी सोल्टिनीकै 6 तोला रहेछ बिचरा हिजो।
ला
अँ अनि
अनि उसको त्यो पिन्जडाको यता
डल्ला पनि भेटिएन।
किचिक्क भनेर
तल के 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 छ।
त्यो नि एउटा मेसिन ल्याएर यसो खोज्नु टुटुट टुटुट गर्ने खालको मेसिन हुन्छ क्या त्यो।
हुँदैन, एकै ठाउँ राखेँ एक ठाउँ किचिक्क पऱ्यो सक्यो नि।
किचिक्क परेको पनि मेसिन ल्याउ गरेर रहेछ क्या।
अब त्यस्तो त हुनै भएन नि, बुझ्दैन।
के को टुटुट गर्ने मेसिन ल्याउँदा त्यो पैसा चाहिँ कसले तिर्छ?
अनि अलि 50 तोला जति सुन
त्यतिकै आउँदैन टुटुट। त्यतिकै अर्काको खै एकछिन ल्याले टुटुट गर्नु
अनि त्यो
थियो होला कि त्यो। ए चाँदी त, त्यो चाँदी त के पक्लेको पक्लेको नि थाहै भएन।
थाहै भएन होइन?
होइन।
के को पात तप्कना थियो ऊ त्यो एक दुईवटा टुटाटुटीमा
तप्काना यसो त भड्डु भाँडाहरूको त यत्रो पैसा जत्रो बिलेको हुन्छ।
ला हो र।
10-11वटा। अनि त्यो कुकरहरूको
अनि त्यो सुन र चाँदी त के भयो भट्टुबाट पैसा जत्रो त्यस्तो हुँदो रहेछ।
ए के उयो यो अर्को यो होला,
यहाँ हिजो अस्ति कबाडी लानेले सबै लगाउने।
यो चाहिँ अर्को होला।
ए यो त खतरा नै भएछ नि त।
अर्को अनि कति पनि के के त पर ढाडमा फ्याँक्नु
ए यस्तो पो भएछ हौ यो ऊहरू त, उयो के अरे भड्डुहरू त
कुकरमा लोटा त
खै एकछिन यहाँ सुन हुन सक्छ।
के मिक्स्यो होला नि सुनहरू पनि
मिसिएन मिसिएन सबै एउटै। चाँदी र सुन के अरे उयो चाँदी र यो हलुङ्गे त छुट्टै नमिल्यो भने कसरी खोज्नु?
अँ
एउटै खालको पग्लो, एउटै खालको रहेछ।
मिल्दैन, मिल्दैन त्यो त।
तप्काना तप्काना भइरहेको थियो कि होइन, लु भएको कि
होइन, सुन त ढल्ला हुनुपर्ने है
अल्लो हुँदैन
पहेँलो डल्ला हुँदैन।
होइन।
त, त्यत्रो आमामा के होला हौ त्यत्रो
खाएकै खाएकै त्यो अलिकति यहाँ सुन न, प्याल्याक
यत्रो यत्रो भड्डुहरूको होइन, यत्रो यत्रो
खतम भएछ नि यार।
प्याल्याक फुट्टा पो यस्तो
भड्डुको त यत्रो
6 तोला सुन नै गएको थियो
होइन।
पैसा जत्रो डल्लो भेटिएन।
अरे कत्रो घर थियो अनि घरै कम्ता वरिपरि बार्दली भएको।
अनि त्यो के केहरू पो यसो फुकेकोमा पो हुन्छ त होइन त्यो। अनि यता फ्या के लगाएर पो स्वादले पो यसो लगाएर
सानो आगोले सानो
ए के अरे यो काँडे चुरा त है, त्यो काँडे चुरा हुन्छ नि चाँदीको, त्यसको त भित्र लहरा र बेरा माटो जस्तो अल्झाएको हुँदो रहेछ।
यो त त्यो त त्यति थियो
तेने मेने त्यस्तो मात्रै थियो त्यो काँडे चुराको त।
त्यो ऊ चाहिँ थिएन फेरि चाँदी चाहिँ
चाँदीको थिएन,
के हुनु चाँदी
त्यो चाँदी त पानी भएर त
पानी के
चाँदी त नि उयो।
ट्याप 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 झरेछ
माटो,
हो र।
तालामाथिको कुरा।
अनि त्यो यस्तो त्यो
माटो के भयो होला।
यसो भएपछि के जलपी यसो के केमा लागेको थोपा थोपा मात्रै थियो।
अर्को अर्को खालको थियो चुरा, कति खालको थियो नि त मेरो।
टिनको पाप्टा पनि छैन नि त्यो घरको, टिनको पाप्टाहरू पनि सबै डढेको।
हजुर ऊ टिनको पाप्रा हेर्नु त ऊ।
ल रातो टिन।
यहाँ रातो टिन,
अँ।
त्यहाँ तल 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 पुगिरहेको छ एउटा पुछार गराउनु पुगेछ नि त्यो उडेर यहाँदेखि।
रातो टिन सेतो भइरहेछ त्यहाँ, रातो टिन सेतो भइरहेछ यहाँ।
तल उठेर तल पो।
गुड मर्निङ साथीहरू, welcome back welcome back welcome back. अनि अहिले चाहिँ म चिया खाँदैछु घरमा बिहान उठेर। कुरो के भयो भने हिजो बाटोमा आउँदा आउँदै आउँदा आउँदै आउँदा आउँदै दिदीकोबाट हिँड्यो, खाजासाजा खाएर बिदाइ भएर पानीले यस्तो चुट्यो होइन बाटोमा। अनि पानी यस्तो खराब, ए बाटो यस्तो खराब क्या फेरि त्यही माथि। अनि लड्दै लड्दै चिप्लिँदै चिप्लिँदै आयो, चिप्लिँदा चिप्लिँदै यहाँनिर मेरो बुढी औँला नै मड्किरहेछ भनौँ न। फेरि स्कुटी नै कुदाउनै नमिल्ने गरी। अनि जहिले यहाँ म आउँदा चाहिँ पानी पर्नुपर्छ भन्ने के छ हौ, पानी नआएर बिजोग थियो अरे आमाले भन्दै हुनुहुन्छ। अनि यस्तो छ यहाँको माहौल चाहिँ होइन, पानीले चुटेर हैरान। अनि खालि यता आउँदा पानी पर्छ म आउँदाखेरि। अनि झापामा चाहिँ फेरि घामले यस्तो सेकाउँछ गर्मीले आमामा। यहाँ चाहिँ आएपछि भक्सकै ज्याकेट लगाएर बस्नुपर्ने छ। बिहान बिहानै तातो चिया खानुको मजै बेग्लै हुन्छ फेरि गाउँघरमा। अब के गर्ने गर्ने भइरहेछ, टेन्सन भइरहेछ मेरो त। औँलै मड्केर, बुढी औँलै मड्केर। ओइ वर्सेस फेरि कस्तो खालको पानी हो, झरी लागेको जस्तो या। उफ, फिस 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 परिरहेछ अझै मेरो ज्याकेटमा झरिरहेछ। के गर्नु आँट्नु आमा?
यहाँ त्यो पर मगर काइँला बुढालाई अलिकति दबाई लगिदिनु।
आमामा काइँला बुढालाई कहिलेदेखि माया गर्नु थालेको हाम्रो आमाले?
होइन, आउँछ मात्रै ऊ के अरे हिजो औँसीको उपलक्ष्यमा नि।
ए आमाको मुख हेर्ने औँसीको उपलक्ष्यमा बाउको मुख हेर्ने हो क्या?
आज अनि परेवा भयो नि त औँसी।
ल ठिक छ, बुढाबुढीहरूलाई माया गर्नुपर्छ।
माङले देख्छ नि, उसले नदेख्छ नि।
अनि हाम्रो गाउँमा चाहिँ अब कति धेरै कति छिटो मान्छेहरू उठ्छन्।
गुड मर्निङ, गुड मर्निङ सबैजनालाई गुड मर्निङ।
Good morning. आज त बेग्लै प्लानिङ पो रहेछ यहाँनिर, सुँगुर मार्ने।
म त मार्ने होला भनेर मक्खै परेको, खसी पार्नै परे। तर मार्दैन नि हाम्रोमा साथीहरू, काटमार नै हुँदैन। पर पर मारेकोहरू चाहिँ खानु हामीले चाहिँ मिल्छ, घरमा नि ल्याउनु मिल्दैन, मार्छन् बाबा आमाले। त्यही भएर मैले मुकबाङ गर्नु छोडेको। बोजू ला छुवाएछु छैन होला। अझै सुँगुरको व्यवस्था हुँदैछ। यस्तो जाडोमा यसो थङ्गिया छोडेर
म त बिहान बिहानै चुवाचे पो बनाउने भएछ र अब भित्रास खानु पर्यो भनेर सोचिरहेको त।
खान्छौ चुवाचे। माउलामा कहिले चुवाचे खुवाएको थाहा छ तिमीलाई?
अब त्यो पनि हो, हुनु त बिर्सेछु नि त मैले।
आमामा फटा मोरा।
हाम्रो कान्छाले पनि यस्तो बनाउँथ्यो नि यस्तो
यो चाहिँ तरकारी खाने होला। त्यो त बनाउनु त जे पनि गर्छ नि, त्यसले काम गर्छ र भाइ।
यस्तो। यो फिर्किरी हो, फिर्किरी
फिर्के त हो कि खासै काम गर्छ जस्तो लागेन।
डिजाइन त निकालेको छैन।
हाम्रो किचनको बत्ती, बत्ती